आज हामी एबी न्युज फिल्मी टिभी ताजा खबरबाट ब्याट न्युज ताजा ताजा न्युज दिन गइरहेका छौँ। आज एकजना व्यक्ति अमृत लामा बाबु लामा भन्ने व्यक्ति, दुईटा नाम भएको व्यक्ति एउटै व्यक्ति हुनुहुन्छ। उहाँले पैसा खाएर फरार हुनुभएको छ। बीसौँजनालाई चाहिँ विदेश पठाइन्छु भनेर पैसा उठाएर करोडौँ पैसा खाएर फरार हुनुभएको छ। उहाँलाई देख्नुहुने महानुभावहरूले यहाँ एबी न्युज फिल्म टिभी ताजा खबरमा सम्पर्क गराइदिनु हुन भनी अनुरोध गर्दछौँ। अमृत लामा हुनुहुन्छ, अमृत लामा, अनि उहाँको असली नाम रहेको छ बाबु लामा, बाहिर बोलाउने नाम अमृत लामा रहेको छ। उहाँले चाहिँ बीसौँजनालाई चाहिँ 3-3 लाखको दरले चाहिँ पैसा उठाएर, पैसा कोहीलाई 3 लाख कोहीलाई 20 लाख पैसा उठाएर उहाँ चाहिँ फरार हुनुभएको छ। र उहाँलाई चाहिँ तुरुन्तै चाहिँ तपाईँको पुलिसको खोजी र दर्शकहरूको खोजी पनि अति 20 जनाले चाहिँ उहाँलाई चाहिँ मुद्दा मामला केस पनि गरिसकेको अवस्था छ। र त्यही भएको कारणले चाहिँ यहाँ हामीले चाहिँ पुरा एभिडेन्सबाट चाहिँ हामीले प्रसारण गरिदिएका छौँ। उहाँलाई जहाँ देख्नुहुन्छ, जुन ठाउँमा देख्नुहुन्छ, अगाडि नजिकको पुलिस चौकी प्रहरीमा सम्पर्क गरिदिनु हुन भनी म अनुरोध गर्दछु। उहाँको चाहिँ ठेगानादेखि हरेक कुराहरू चाहिँ हामीले दिएको छौँ। उहाँको चाहिँ धादिङ जिल्ला नुवाकोट र धादिङ जिल्ला रसुवा घर भएको अमृत लामा बाबु लामा भनेर चिनिने फोटोहरू सबै प्रसारण हामीले गरिदिएका छौँ। उहाँको छोरी अस्ट्रेलिया छ भनेको छ। अस्ट्रेलिया छोरी छ भन्दै छोरीले भिसा पठाइहाल्छ भन्दै यसले चाहिँ ठग्दै खाँदै गर्दै हिँडेको रहेछ। र अहिले यो मान्छेको मोबाइल नम्बर पनि यहाँ मैले राखिदिएको छु। यो मान्छे चाहिँ फरार भएको छ। उसले घरिघरि फोन खोल्छ, त्यहाँबाट बन्द गर्छ। यो एक नम्बरको ठग डकैती मान्छे हेर्दा सोझो भलादी बन्छ। यसले चाहिँ विभिन्न प्रक्रियाले चाहिँ दुनियाँलाई हजारौँ हजारौँ दुखी पीडित दिदी बहिनीहरू दाजुभाइहरूको पैसा कसैले भारी बोकेर ल्याएको होला, कसैले डोको बोकेर ल्याएको होला, कसैले चाहिँ के गरी कमाएको पैसा खाएर चाहिँ यो फरार भएर यो मोटो भएर हिँडेको छ। यसलाई जहाँ देख्नु हुने मानवले यो डकैती अपराधी चोर फटा मान्छे रहेछ। यसलाई जहाँ देख्नुहुन्छ, जुन ठाउँमा देख्नुहुन्छ, यसलाई चाहिँ देख्नुहुने महानुभावहरूले तुरुन्तै यो मान्छेलाई चाहिँ पुलिस चौकीमा खबर गरिदिनु हुन अनुरोध गर्दछौँ। यसको पछाडि सीआईडी पनि लागिरहेको छ, यसलाई खोजिरहेछ। अब यहाँ हामीले भिडियो सञ्चालन गरिदियौँ। तुरुन्तै यो जहाँ बस्छ, जुन ठाउँमा बस्छ, त्यहीँबाट पनि मान्छेले अब यो कन्ट्याक्ट गरेर यसलाई चाहिँ बुझाइदिनु हुन अनुरोध गर्दछौँ। सञ्चालनबाट धेरै पीडितहरू रुएर हिँडेका छन्, रुवाबासी छ, रुवाबासी। त्यही भएर चाहिँ धेरै रुवाबासी भएको कारणले यो मान्छेलाई त्यो गरिदिनु होला। मेरो पनि पैसा यसले खाइदिएर भागेको छ। यो कहाँ छ, कुन ठाउँमा छ, यो अपराधी, यो डकैती, विश्वासघाती, यो जस्तो फटा, यो जस्तो चोर, यो जस्तो मान्छे चाहिँ सारा संसारमा मैले कहीँ देखेको पनि छैन, देख्नु पनि नपरोस्। र बीसौँजनाको दिदी बहिनीहरूको पैसा दिदी बहिनी दाजुभाइहरूले को पुरा घेरामा खोजीमा छ यो मान्छे। उहाँहरूले भेट्यो भने यसको रामधुलाई कसरी गर्लान् त्यो थाहा छैन, तर कानुनी प्रक्रियाबाट जानुपर्छ भनेर चाहिँ मैले चाहिँ त्यसरी भनिदिएको भएर अहिले सञ्चालनमा दिएको छु। यसलाई तुरुन्त भेट्नु भने महानुभावहरूले तुरुन्त कन्ट्याक्ट गरिदिनु हुन भनी हामी चाहिँ अनुरोध र व्यक्त अर्पण गर्दछौँ। हामी दुखी पीडित भएका छौँ यो मान्छेको कारणले। यो ठग हो। यो ठगलाई चाहिँ जहाँ देख्नुहुन्छ, जुन ठाउँमा देख्नुहुन्छ, तुरुन्तै यसलाई चाहिँ पुलिस चौकीमा खबर गरिदिनु हुन भनी हामी अनुरोध गर्दछौँ। यसको फोटो रहेको छ। यो माहलाउन छोड्दैन, मुख फोटो खिच्न लाग्दा नि फोटो मुख घुमाइहाल्थ्यो। यसको नाम अमृत लामा, अर्को नाम रहेको छ बाबु लामा। अनि यसको बस्ने ठाउँ भन्थ्यो यसले चितवन टाढीमा बस्छु भन्थ्यो, कहिले चितवन टाढी घर भन्थ्यो, कहिले चाहिँ धादिङ रसुवा घर यसको भई भनेर चाहिँ एकदमै ऊ भएको छ, हजुर प्रख्यात भएको छ। देख्नुहुने महानुभावहरूले तुरुन्त कन्ट्याक्ट गरिदिनु। धादिङ जिल्ला सबै भाइभाइहरूलाई सेयर गरेर यो मान्छेलाई तुरुन्त समाएर पुलिस चौकीमा बुझाइदिनु हुन हामी अनुरोध गर्दछौँ।